बाँसगढी नगरपालिका 2 स्थित अक्षरिया गाउँमा बलिराम थारु पछिल्ला 2 महिनादेखि जीवन मृत्युसँग सङ्घर्ष गरिरहेका छन्। 2 महिना अघि जङ्गलमा स्याउला काट्न गएका बेला रुखबाट खस्दा उनको शरीरको मुख्य हाड मेरुदण्ड भाँचिएको थियो। त्यसयता उनी पूर्ण रूपमा ओछ्यानमै थला परेका छन्। शरीर चलाउन नसक्ने अवस्थाका कारण उनलाई सामान्य दिसा पिसाब गर्न समेत अरूको सहारा लिनु परेको छ। ओछ्यानमै लामो समय सुतिरहनु पर्दा अहिले उनको पछाडिको भागमा गहिरो घाउ बनेको छ, जुन हाल पाक्ने अवस्थामा पुगेको छ। उपचार र उचित स्याहारको अभावमा बलिरामको अवस्था दिन प्रतिदिन झन नाजुक बन्दै गएको देखिन्छ। घरको सम्पूर्ण जिम्मेवारी अहिले उनकी श्रीमतीको काँधमा परेको छ। घरायसी कामसँगै श्रीमानको दिनरात स्याहार गर्नुपर्दा उनकी श्रीमती भ्याइ नभ्याइको अवस्थामा छिन्। आर्थिक अभावकै कारण समयमै उपचार गराउन नसक्दा परिवार अझ ठूलो पीडासँग दिनरात जुधिरहेको छ। यही पीडादायी अवस्थामा समाजमा दुःख परेका नागरिकका समस्यालाई आफ्नै ठानी निस्वार्थ भावनाले साथ दिँदै आएका मनकारी र दुखी पीडितका लागि भगवान रूपी व्यक्तित्वका रूपमा परिचित समाजसेवी मिनु मल्ल सहित हाम्रो टिमले केही आर्थिक सहयोग जुटाई सोमबार बलिराम चौधरीको घरसम्म पुग्ने अवसर पायो। सहयोग रकम सानो भए पनि बलिरामको अनुहारमा देखिएको आश र भरोसाले सबैको मन छोयो। अब त अझै बाँच्न सकिन्छ, फेरि उठ्न सकिन्छ कि भन्ने आश जागेको छ। उनी भावुक हुँदै हामीसँग दुःख पोख्छन्। यसअघि बलिराम चौधरी जङ्गलको चौकीदारको काम गर्दै परिवारको गुजारा चलाउँदै आएका थिए, तर दुर्घटनापछि घरमा आम्दानी गर्ने कोही छैन। भनिन्छ नि, दुखीको जीवन सधैँ दुःखमै बित्छ। यो भनाइ अहिले बलिरामको जीवनमा मेल खाएको छ। अहिले उनको जीवन जिउँदो लास जस्तै बनेको छ। मृत्युको मुखमा सङ्घर्ष गर्दै हरेक दिन बिताइरहनु परेको छ। हामी यतिखेर बलिराम थारुको जीवन बचाउने प्रयासमा जुटिरहेका छौँ। समयमै उपचार र निरन्तर स्याहार पाउन सके फेरि सामान्य जीवनमा फर्किन सक्ने आश अझै बाँकी छ। त्यसैले देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हृदयदेखि नै अपिल गर्दछौँ, उनको यो दयनीय अवस्था हेरेर सकेको सानो सहयोग गरिदिनुहोला। हामीले सहयोग गर्न चाहनेहरूका लागि बलिरामका परिवारको खाता नम्बर र क्युआर कोड समेत राखिदिएका छौँ। तपाईँको सानो सहयोगले पनि एक ज्यान बच्न सक्छ, एक परिवारको आशा बाँच्न सक्छ र अन्धकारमा डुबेको जीवन फेरि उज्यालोमा फर्किन सक्छ। थोपा थोपा मिली समुद्र बन्छ भने झैँ आज उहाँलाई बचाउने आश हामी सबैको सामूहिक साथ र सहयोगमा निर्भर छ। त्यसैले सके सहयोग गर्नुहोला, नसके यो भिडियोलाई सक्दो सेयर गरी सहयोगी हातसम्म पुर्याइदिन पनि सम्पूर्ण दर्शक महानुभावहरूमा अनुरोध गर्दछौँ।